हेलो साथीहरू, welcome to my YouTube channel. आज पनि हामी एउटा भिडियो गराउन लागिरहेका छौँ, म र यहाँ दाई भएर होइन। हामी चाहिँ अहिले कहाँ छौँ दाई? यता
पोखरा।
हामी घर जाँदैछौँ अहिले भर्खर होइन। त्यही भएर दाइले यतापट्टि दाई हुनुहुन्छ, दाइले यहाँनिर यसरी गाडी चलाइराख्नु भएको छ, म यहाँ बसेको छु होइन। हामी दुईजना छौँ आज। केही भनिदिनु दाई, दुई शब्द।
मेरो दुई शब्द अब के भनौँ त तिमीलाई भनेपछि युट्युबमा अब भाइ
सब्सक्राइब गरिदिनु भन्नु न।
युट्युबमा सब्सक्राइब गरिदिनुहोस्। अरू त अब भनाइ मेरो केही पनि छैन।
त्यही हो, छैन त्यति हो,
भाइले कमेडी भिडियो बनाएको बनाइछ, त्यसलाई चाहिँ अलिकति फलो गर्नु पर्यो, हेर्नु पर्यो।
त्यति गर्नु पर्यो, धर्म हुन्छ त्यति गऱ्यो भने तपाईँहरू यो बिहा गरेपछि छोरा पाउनुहुन्छ। फेरि केही छैन साथीहरू होइन। फाइनली 12 कक्षाको रिजल्ट पनि पब्लिस भइसकेको छ होइन। र सबैजना पास हुनुभएकोलाई शुभकामना होइन। फेल हुनु भएकोहरूलाई पनि दुई विषय लागेको छन्। अब 25 गतेदेखि इक्जाम छ है। सो अब 25 गतेदेखि इक्जाम छ अनि यसको सूचना दिन आएको मैले। हजुरहरूलाई आफ्नो चित्त बुझेको छैन रिजल्टहरू भने हजुरहरूले हेर्न सक्नुहुन्छ आफ्नो वेबसाइटमा, यो के अरे उसमा गएर वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अनलाइन फर्म भरेर हजुरहरूले आफ्नो रिटोटलिङ गर्न सक्नुहुन्छ कसैले चित्त बुझेको छैन भने, त्यो पनि छ एउटा। अनि त्यसपछि अर्को चाहिँ 25 गतेदेखि दुई सब्जेक्ट लागेको छ भने 25 गते इङ्ग्लिस छ, अनि भदौको 25 गते 26 गतेतिर अर्को एउटा कुनै अर्को सब्जेक्ट लागेको कसैलाई छ भने त्यति बेला दिन पाउँछ, जुनसुकै सब्जेक्ट भए पनि। अनि त्यसपछि तपाईँहरूको त्यति बेला पनि हुन्छ। अनि तिनमा दुई सब्जेक्टभन्दा धेरै लागेको छ भने त अर्को वर्ष गर्ने है, त्यही भन्छु मैले भनेर। अरू खै केही छैन, त्यति हो। भिडियोहरू चाहिँ हेरिदिनु पुरै, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् होइन। त्यही नै हो साथीहरू। अब के लाग्छ कसो लाग्छ हजुरहरूलाई, त्यति नै भन्छु मैले। पाएदेखि खान त मिल्छ, त्यो खाँदैन त मिल्दैन नि त यार। र साथीहरू भिडियो मन परिरहेको छ भने हजुरहरूलाई यस्तै यस्तै भिडियोहरू मैले टाइम भएको बेलामा पोस्ट गर्नेछु होइन। र हजुरहरूलाई मन परेको छ भिडियोहरू भने हजुरहरूले साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। अनि मास्क पनि यहाँ नाकमा त यहाँ लगाइरहेको छ एउटाले। र हजुरहरूले मेरो भिडियोलाई मन पऱ्यो भने लाइक कमेन्ट अब गर्न सक्नुहुन्छ होइन, लाइक गर्न सक्नुहुन्छ मन पऱ्यो भने होइन। अनि त्यसपछि रमाइलो लागेको छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यस्तै यस्तै खालका भिडियोहरू चाहिँ मैले धेरै नै पोस्ट गर्छु होइन। यस्तै यस्तै खालका साथीहरू, यहाँ त राम्रो पनि हुन सक्यो नराम्रो पनि हुन सक्यो। र हजुरहरूलाई केही सुझाव सल्लाह प्रतिक्रिया दिनु मन छ भने चाहिँ कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गर्नुहोस्। र प्लस टूमा कति कतिजनालाई कति कति सब्जेक्ट लागेको छ त्यो पनि बताउनु है त कमेन्ट सेक्सनमा गएर। अनि त्यसपछि मैले अर्को मेरो युट्युब च्यानल पनि छ, त्यसमा हजुरहरूले पनि सब्सक्राइब गरिदिनु भनेर मैले भनेको थिएँ। त्यसको लिङ्क मैले पाएको छैन, अहिले भर्खर स्टार्ट गरेको छु नि, त्यसमा मेरो धेरै सब्सक्राइब पनि छैन, त्यही भएर लिङ्क पनि मेरो अकाउन्ट गराएको छु। म त्यसको लिङ्क पनि यसमा राख्नेछु र हजुरहरूलाई मन पऱ्यो भने त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा चाहिँ केही सूचनामूलक भिडियोहरू चाहिँ आउनेछन् त्यसमा खास गरिकन, अनि हल्का हल्का कमेडी समेडी यता त्यता पनि आउनेछन् होइन। र हजुरहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब नै गरेर बस्नुहोस् भन्दै अब के भन्नु छ अरू, कस्ता भिडियो बनाउँदाखेरि हजुरलाई रमाइलो लाग्छ दाइ हजुरले पनि भनिदिनु न,
के भन्नु मैले,
केही भन्नु न, केही के लाग्छ?
मेरो भनाइ केही पनि छैन, रमाइलो लागेको छ मलाई त। सागर जस्तो साथी पाइएको छु, एकदम रमाइलो लागेको छ, त्यही हो।
ए एउटाले यस्तै भिडियो गरेर तपाईँको किडनी बेच्नु पऱ्यो भनेर हुन्छ नि, एउटा ड्राइभिङ भ्लग गराउँछ नि, त्यस्तै गर्नुपर्छ कि अब।
अब किडनी नै बेच्न पर्ने अवस्था अलिक भएको छैन,
ल ठिक छ साथीहरू, अब चाहिँ मेरो भ्लग बन्द पनि बेला भइसकेको छ होइन। म हजुरहरूलाई अब फेरि यो दाइले क्या तरकारी बेचेर मान्छेले बाइक किनिसक्यो यार। यहाँ एउटा दाइ छन् साथीहरू होइन, पहिला सुरु सुरुमा तरकारी बेच्थे त्यही सानो ठेलामा, अनि पछि बिस्तारै बिस्तारै उनले चाहिँ तरकारी बेच्दै बेच्दै अनि साइकल किने, अनि एउटा सटर राखे, अहिले चाहिँ बाइक किने त यार। मान्छेले तरकारी बेचेर बाइक किनिसक्यो यार, हामी चाहिँ पैसा कमाउन विदेश जान्छौँ यार।
यहीँ बसेर केही गर्नुपर्छ।
मान्छेले तरकारी बेचेर बाइक गाडी किनिसक्यो, घर बनाइसक्यो भन्छ तालचिकलको एउटा आन्टीले।
तरकारी बेचेर यो भाइ यो घर बनाएको रे। मान्छेले यति गरिसक्यो, हामी भने के हो के हो, सब विदेश हान्ने छ, विदेश हान्ने छ। अलिकति मिहिनेतले गऱ्यो भने चाहिँ हुन्छ रहेछ साथीहरू भन्ने यिनीहरूबाट नि सिक्न सकिन्छ कि हामीले केही कुराहरू। हामीले नि त्यही तरकारी बेच्ने काम गर्नुपर्छ क्या।
मार्मिक सन्देश
ठिक छ साथीहरू, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होइन। अब त्यही हो, मेरो भन्नु त केही छैन, दाइको भन्नु पनि केही छैन। हामी अब भिडियोलाई चाहिँ बन्द गर्न चाहन्छौँ भन्दै म फेरि अर्को भिडियोमा आउनेछु, अवश्य पनि अर्को भिडियोमा आउनेछु भन्दै म आजको लागि चाहिँ यो भिडियोलाई चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु।
छैन राजा, छैन मेरो भन्नु।
धन्यवाद।